मेन्स्ट्रुअल हाइजिन भनेको चाहिँ यो एकदम यसमा चाहिँ कसरी हुन्छ, महिनावारी हुँदाखेरि आफू कसरी प्रोटेक्सन गर्ने, प्रोटेक्सन गर्नको लागि के के अपनाउनु पर्छ र आत्मविश्वासदेखि लिएर सरसफाइ, ताकि आफूलाई त्यसले रोग नलागोस्। महिनावारी हुँदाखेरि कस्तो हुन्छ भने महिलाहरूकोमा त्यो बेला इम्युनिटीको कमी हुन्छ। त्यो इम्युनिटीको कमीले गर्दाखेरि परिवर्तनहरू धेरै आइरहेको बेलामा आफूलाई इन्फेक्सन हुन सक्ने, सानसाना कुराले बिहेभियरल चेन्जेसहरू आउने र मेन इम्पोर्टेन्ट यो स्वच्छता भनेको चाहिँ मेन भनेको पर्सनल हाइजिन। हाइजिनले नै के हुन्छ भने भोलि गएर इन्फेक्सन हुन सक्ने, भोलि त्यतिले नै रोग निम्ताउन सक्ने हुने भएकाले यो पर्सनल क्लिननेस बहुत महत्त्वपूर्ण छ। अब यस्तो छ, यो प्रडक्ट्सहरू चाहिँ अब धेरै पहिला चाहिँ अब त्यही हाम्रो पुरानो कपडाहरू प्रयोग हुन्थ्यो होइन, पहिलाका जमानामा त्यस्तो क्लिनिनेस सरसफाइ भन्नेतिर ध्यानै जान्थेन। अब अहिले चाहिँ अलिअलि नयाँ नयाँ प्याडहरू होइन, कटनका प्याडहरू, अब पहिला पहिला त त्यो मेन्स्ट्रुअल कपहरू पनि युज हुन्छ, कहिलेकाहीँ सानो एउटा कप जस्तो हुन्छ त्यो कप युज हुन्थ्यो, अर्को ट्याम्पुन्स भन्छ होइन। अनि मेन अहिलेको युज हुने चाहिँ स्यानिटरी प्याड्स नै हो, अहिले प्रयोग गर्न सकिने त धेरै चिज छन्, तर अहिले बजारमा उपलब्ध भनेर अब धेरै ब्रान्डका चाहिँ अहिले प्याडै प्रयोग हुन्छ। अब यसमा हाइजिन मेन्टेन गर्ने यो एकदमै स्वास्थ्य हुनुपर्छ होइन। सबैभन्दा पहिलो कुरा यसमा आफ्नो शरीरको इम्युनिटीमा तलमाथि भएला हुन्छ होइन, बाहिर एक्सपोजर हुन्छ इन्भाइरोमेन्टसँग, बाहिरतिर अब यसको त्यो फोहोर रगतहरू बाहिरसँग मिसिन्छ होइन, त्यसले इन्फेक्सन हुने चान्स हाई हुन्छ। पहिलो कुरा के गर्ने भने हात धुने, जहिले पनि प्याड पहिलो प्रयोग गर्नुपर्ने प्याड के हुनु पर्यो, सफा हुनु पर्यो एक नम्बर। प्याड चाहिँ के हुनु पर्यो, सफा हुनु पर्यो, ओसिलो हुनु भएन ठाउँमा। एउटै प्याड युज गरेपछि त्यो अर्कोचोटि प्रयोग गर्न मिलेन। पहिला हात हरेकचोटि प्याड चल्दाखेरि हात धुने बानी बसाल्न पर्यो एक नम्बर। दोस्रो नम्बर, प्याड प्रयोग गरेपछि के गर्ने भने त्यसलाई चाहिँ कुनै एउटा प्लास्टिकभित्र राखेर त्यसलाई डिकम्पोज गर्ने होइन, डिस्पोज गर्ने, कहिले पनि टोइलेटमा फ्लस नगर्ने होइन। अनि दोस्रो कुरा त्यो चाहिँ सफा चाहिँ गुप्ताङ्ग जुन हाम्रो योनि हुन्छ त्यसलाई चाहिँ सरसफाइ गर्ने, त्यसलाई चाहिँ सफा पानीले धुने होइन, हरेकचोटि टोइलेट जाँदाखेरि सफा पानीले धुने। त्यो चाहिँ मेन भनेको उसले नै सिकाउनु पर्यो, अभिभावकले पनि आफूले नै सिक्न पर्यो र सरसफाइमा एउटै बानी राख्नु पर्यो, ह्यान्ड वासिङ है, ध्यान दिने भने ह्यान्ड वासिङ, सरसफाइ, हातैबाट सबै कुरा फैलिन्छ, त्यही भएर सरसफाइ राख्नु पर्यो, सुक्खा राख्नु पर्यो। अनि पछि एकचोटि युज गरिसकेपछि त्यसलाई अर्कोचोटि युज गर्न भएन। अब यस्तो छ, अब त्यो प्याड चेन्ज गर्ने भनेको चाहिँ कति ब्लिडिङ हुन्छ त्यसमा पनि भर पर्ने भयो होइन। अब त्यसको बेला चाहिँ हामीले चाहिँ अब प्रायः जस्तो महिलाहरूकोमा चाहिँ अब 3 to 4 days हो होइन, 3 देखि 4 दिन हुन्छ, त्यसमा 80 ml, 60 देखि 80 ml जति बग्छ। त्यसलाई चाहिँ अब हामीले मिनिमम पनि कसै कसैको हेरेर 4 देखि 6 घन्टा होइन, त्यसमा चाहिँ त्यो हेरेर पनि कसैले धेरै हुन्छ भने त्यही अनुसार गर्नु पऱ्यो, न त 4 देखि 6 घन्टासम्म चाहिँ हामीले चेन्ज गर्दाखेरि चाहिँ त्यो गर्दा यो चाहिँ प्राकृतिक रूपमा ठिकै हुन्छ। अब यो फ्याँक्ने पनि बहुत महत्त्वपूर्ण छ। कस्तो हुन्छ, अब ब्लिडिङ हुन्छ, ब्लिडिङ भइसकेपछि अब फ्याँक्ने टाइम भयो, 6 घन्टा भयो, 4 घन्टा भयो भनेपछि अब तपाईँ नानीहरू त स्कुलमा हुन्छन्, अब नानीमा स्कुलमा छिन् भने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जहिले पनि फ्याँक्नु अगाडि पहिला हात धुने होइन, हात धुने, बाथरुम गएर हात धुने, हात धोएपछि त्यसलाई लिएर एउटा कुनै प्लास्टिकको उसमा सर्लक्क त्यसलाई कहीँ कतै टच नहुने गरी गएर त्यसलाई बेर्ने। त्यो गरिसकेपछि फेरि गुप्ताङ्ग सफा गर। अब गुप्ताङ्ग सफा गरिसकेपछि त्यसको एरियामा अब हामीले अर्को प्याड युज गर्न मिल्यो। अब त्यसलाई के गर्ने भन्दाखेरि हाम्रो प्रायः त टोइलेटमा धेरैजनाले फ्लसमा फाल्नुहुन्छ, त्यो काम चाहिँ नगर्ने। फ्लसमा फाल्यो भने त्यसको काम के गर्ने, डिस्पोज हुन्छ त्यो होइन। त्यसलाई चाहिँ के गर्ने, डिस्पोजेबल। अब त्यसको लागि चाहिँ हाम्रो स्कुलमा होइन, स्कुलमा चाहिँ हरेक ठाउँ राखेको हुन्छ सेनिटरी प्याडहरू फाल्ने एउटा ठाउँ नै राखेको छ होइन, प्रायः अहिले सबै स्कुलमा छ। अनि त्यो भएर त्यो प्याड जहाँ डिस्पोज गर्नुपर्ने छ त्यहाँ डिस्पोज गर्ने, त्यसपछि फेरि गएर हात धुने, त्यसमा एकदम ख्याल गर्नु पर्यो।